मर्का पर्ने हैन, एउटा पार्टीलाई चाहिँ राम्रो हुने, अर्को पार्टीलाई घाटा लाग्ने अथवा नराम्रो हुने तरिकाले चाहिँ कन्ट्र्याक्ट बनाउनु भएन। दुईटाको के हो बिचमा के हुनु पर्यो, म्युचुअल अन्डरस्ट्यान्डिङको आधारमा के गर्नु पर्यो, एउटा र अर्को दुईटा पार्टीले, काम गर्ने पार्टी र काम गराउने पार्टी, दुईटै पार्टी बिच के हुनु पर्यो, फेयरली चाहिँ काम हुनु पर्यो। के को आइरहेछ कर गराउन? अनि अर्को छ, the language used in the contract must be the clear unambiguous। भनेको त त्यो कन्ट्र्याक्टमा चाहिँ लेखिएका वर्डहरू ल्याङ्ग्वेज के हुनु पर्यो, सिम्पल र सिङ्गल मिनिङ दिने खालको हुनु पर्यो र सबले बुझ्ने टाइपको हुनु पर्यो। भन्नको मतलब के चाहियो, स्पष्ट भएको हुनु पर्यो हैन। अनिस्पष्ट भयो भने के हुन्छ, डबल मिनिङ लाग्न सक्छ अथवा भयो लुपहोलहरू देखिन सक्छ, जसले गर्दा के हुन्छ, कुरो न हो जता मन लाग्यो त्यतै घुम्न सक्छ। त्यही भएर चाहिँ फ्याक्ट कुरो चाहिँ लेखेको हुनु पर्यो हैन, क्लियरली चाहिँ सबले बुझ्ने कुरा चाहिँ लेखेको हुनु पर्यो र सिङ्गल वर्डमा चाहिँ डिफाइन गरेको हुनु पर्यो। The contract language must be the consist of the same word. Perhaps in the abbreviation should have the different meaning in the different location. जस्तै कुनै पनि कुराको सर्ट फर्म लेख्नु पर्यो अथवा केही नाम लेख्नु पर्यो भने एउटा वर्डले अगाडि जे कुरा भनेको छ पछाडि पनि त्यही वर्डले त्यही कुरा बुझाउने हुनुपर्छ। जस्तै एनइए एन्ड एनइए भनेको छ हो, एनइए भनेको दुईटा फुल फर्म हुन्छ हो, एउटा चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसन, एउटा नेपाल इलेक्ट्रिकल अथोरिटी। यो दुईटा चाहिँ एनइए एनइए लेख्दाखेरि ध्यान दिनुपर्ने भयो। अगाडि सुरुमा एनइएले नेपाल इन्जिनियर्स एसोसिएसनलाई जनाउँछ भने पछिल्लो त यहाँ क्रममा पनि एनइए भनेको जहिले पनि के हुन्छ, अब त्यो कन्ट्र्याक्ट भरि नै के हुनु पर्यो, नेपाल इन्जिनियर्स एसोसिएसन हुनु पर्यो। र नेपाल इलेक्ट्रिकल अथोरिटी त्यही कन्ट्र्याक्टमा लेख्नु पर्यो भने त्यसलाई के गर्नु पर्यो, एनइए नेपाल अथवा नेपाल इलेक्ट्रिकल अथोरिटी भनेर पुरा फर्ममा चाहिँ लेखेको हुनु पर्यो हैन। And there should be the no repetition as is the tender to create the confusion. टेन्डरमा चाहिँ कहिले पनि एउटै कुरा चाहिँ रिपिटेसन हुनु भएन। रिपिटेसन हुँदाखेरि के हुन्छ, कन्फ्युजन हुने चान्सेसहरू चाहिँ के हुनसक्छ, धेरै हुनसक्छ। त्यही भएर रिपिटेसन चाहिँ नगराइकन चाहिँ लेख्नु पर्यो। Contract information must be the retrieved by all the parties entering into the contract where is the by the need to need it. So multiple original copies. यस्तो यो कन्ट्र्याक्ट भन्ने चिज भविष्यमा पछिसम्म पनि के गर्न सक्छ, चाहिरहन सक्छ हो। त्यही भएर दुई वा दुई सबै पार्टीलाई के चाहियो, कन्ट्र्याक्ट गर्ने, गराउने र साक्षी बस्ने हैन, यस्तोलाई चाहिँ के के प्रत्येकलाई चाहिँ के के चाहियो, एकुन्टा कपीहरू भए पनि दिनु पर्यो। त्यही भएर के गर्नु पर्यो, सुरुमै बनाउँदा कपी बनाउँदाखेरि नै दुई तिनवटा कपी चाहिँ के गर्नु पर्यो, एक्स्ट्रा बनाएर चाहिँ राख्नु पर्यो। अहिले चाहिँ सजिलो के छ भन्दाखेरि एउटा कपी बनाए पनि अहिले त डिजिटलको जमाना छ, हामी के गर्छौँ अहिले पिक्चर लिएर अथवा डिजिटल कपी त्यसलाई स्क्यान गरेर होइन राख्न सक्छौँ। जसले के गर्न सक्छ, सिङ्गल कपीबाट पनि अहिलेको उसमा चाहिँ काम गर्न चाहिँ हामी त्यसरी पनि गर्न सक्छौँ होइन। The terms of the contract should not be conflict with the existing law. कुनै पनि अहिलेको नेपालको संविधानसँग चाहिँ एक्जिस्टिङ अथवा कन्फ्लिक्ट हुने टाइपको, त्योसँग विवादास्पद हुने टाइपको चाहिँ कन्ट्र्याक्ट चाहिँ गर्नु भएन। अहिलेको नेपालको संविधानले जे भनेको छ त्यो भित्र रहेर चाहिँ के गर्नु पर्यो, हामीले काम गर्ने वातावरण अथवा कन्ट्र्याक्ट गर्ने वातावरण चाहिँ बनाउनु पर्ने हो। All legal provisions to make the contract valid and the enforcement for the compliance like the witness. करारलाई मान्ने र लागू बनाउनको लागि सबै कानुनी प्रावधानहरूको चाहिँ सबैले के गर्नु पर्यो, पालना गर्नुपर्ने भयो होइन। कन्ट्र्याक्ट लेखेर मात्रै भएन, त्यसलाई चाहिँ पालना गर्नको लागि सबैले के गर्नु पर्यो, कन्ट्र्याक्टमा लेखेको कुराहरूलाई चाहिँ मान्नु पर्यो। जस्तै साक्षी बस्ने कोही छ भने चाहिँ साक्षी बस्नेले पनि त्यसको काम राम्रो गर्नु पर्यो, सरकारवाला को छ होइन, यस्तो को को छ, सबैको बारेमा के गर्नु पर्यो, कन्ट्र्याक्टमा चाहिँ क्लियरली चाहिँ खुलाएको चाहिँ हुनु पर्यो होइन। यति कुरा चाहिँ हामी कन्सिडर गऱ्यो भने चाहिँ कन्ट्र्याक्ट बनाउने कुरामा चाहिँ के गर्न सक्छौँ, हामी कन्ट्र्याक्ट बनाउन चाहिँ सक्छौँ होइन। अर्को चाहिँ interpretation of the contract to cause. अब इन्टरप्रिटेसनलाई चाहिँ कज के अरे कन्ट्र्याक्टको कजहरूलाई चाहिँ अथवा तिनीहरूको धारा अथवा क्लजेसहरूलाई चाहिँ कसरी चाहिँ डिफाइन गर्न सकिन्छ त? त्यो भित्र चाहिँ मल्टिपल पार्टहरू आउन सक्छ होइन। त्यो मल्टिपल पार्टहरूलाई चाहिँ अब कसरी चाहिँ व्याख्या गर्ने त अथवा इन्टरप्रिटेसन कसरी गराउने त ती कुराहरूलाई? If the language भने चाहिँ दुईटाले बुझ्न लेख्यो भने के हुन्छ, क्लियरली नै बुझ्छ। क्लियर भयो भने के हुन्छ, कन्ट्र्याक्ट लागू गर्ने बेलामा अथवा कुनै दुविधा पर्यो अथवा कन्ट्र्याक्ट हेर्नु पर्यो भने के हुन्छ, सबैलाई त्यो कुरा क्लियरली थाहा हुन्छ। त्यही भएर यसमा चाहिँ कुनै पनि कन्फ्लिक्ट आउँदैन। If the words and the terms are not used in the given special meaning, the word and the term are explained or understood in their ordinary meaning. यदि शब्द र शर्तहरू विशेष अप्राविधिक अर्थ दिनको लागि प्रयोग गरिएन भने शब्द र शर्त तिनीहरूको सामान्य अर्थमा व्याख्या वा बुझाइ गरिन्छ। यदि कुनै पनि वर्डहरू अथवा सेन्टेन्सहरू चाहिँ के छ भन्दा प्राविधिक टेक्निकल वर्ड अथवा विशेष कामको लागि प्रयोग गरेको छैन भने तिनीहरूको के हुन्छ, प्रत्येकको शब्द शब्द अथवा वर्ड वर्ड खेलाएर चाहिँ के गरिन्छ, तिनीहरूको अर्थ बुझ्ने काम चाहिँ हामी गर्छौँ होइन। If the words of the term is evidence of the bulk or used to the given the special or the technical meaning, them outside help in taken into the interpretation in the word. यदि चाहिँ हेरे त, यदि चाहिँ दुई वर्डहरू चाहिँ कस्तो छ भने विशेष टाइपले कुनै पनि सेन्टेन्स चाहिँ क्लियर छैन अथवा अस्पष्ट छ होइन, अथवा कुनै टेक्निकल टर्मको लागि चाहिँ डिफाइन गरिएको छ भने त्यस्तो गरिएको बेलामा ती शब्दहरूको चाहिँ के छ, त्यो पुरै सेन्टेन्सको आधारमा चाहिँ त्यो पुरै सेन्टेन्स पढ्ने, त्यो सेन्टेन्सले कस्तो टाइपको चाहिँ डिफाइन गर्छ त भनेपछि त्यो वर्डलाई पनि के गर्नु पर्यो, वर्ड वर्ड होइन कि सेन्टेन्ससँग कम्पेयर गरेर चाहिँ तिनीहरूलाई चाहिँ हामीले हेर्नु पर्यो। So if the word or the term यो भइहाल्यो होइन। अब if the contract is ambiguous with the double meaning or the contract conflict provision, such words, terms or the contractual clauses are the interpretation in the favor of the party who has not drafted at the contract. This rules of interpretation is called the contract. यदि सम्झौता अस्पष्ट छ होइन, यदि कन्ट्र्याक्ट चाहिँ अस्पष्ट छ अथवा दोहोरो अर्थ लाग्ने टाइपको छ अथवा कन्फ्लिक्ट अथवा विरोधाभास प्रावधानहरू छ भने यस्तो बेलामा चाहिँ त्यस्ता शब्दहरू र शर्तहरू वा अनुबन्ध खण्डहरू पार्टीको पक्षमा व्याख्या गरिन्छ। जस्तै जुन पार्टीलाई चाहिँ अलि बढी के छ, जुन पार्टीले चाहिँ दिने हो त्यो पार्टीलाई चाहिँ के गरिन्छ, जुन पार्टीले दिने हो त्यो पार्टीको टर्ममा चाहिँ हामी के गरिन्छ, डिफाइन गरिन्छ, जसलाई चाहिँ हामी के भनिन्छौँ, कन्ट्र्याक्ट प्रोफरमेन्ट पनि भन्दछौँ होइन। प्रस्ताव गर्नेको विरुद्धमा जसले चाहिँ प्रस्ताव पेस गर्यो अथवा जसले चाहिँ कन्ट्र्याक्ट लियो होइन, मलाई काम दे भन्न जसले जान्छ त्यसको विरुद्धमा के हुन्छ, मर्का पर्छ त्यस्तोलाई, जसलाई चाहिँ हामी के भन्छौँ, कन्ट्र्याक्ट प्रोफरमेन्ट पनि भन्दछौँ है त। अर्को छ conditions of the establishment of the professional negligence, duty, breach, damage and proximate causes. अब छ है त हाम्रो चाहिँ व्यावसायिक लापरवाही होइन, प्रोफेसनल चाहिँ नेग्लिजेन्सको कारणले हुन्छ भने कर्तव्य एउटा चाहिँ ड्युटीको कुरो छ, एउटा ब्रिचको कुरो छ, अर्को ड्यामेजको कुरा छ, अर्को प्रोक्सिमेट कजेसको कुरा छ होइन। कर्तव्य उल्लङ्घन, क्षति र अनुमानित एप्रोक्सिमेट कजेसहरू, यी कुराहरूले चाहिँ फरक पारेको हुन्छ। यिनीहरूको कुरामा चाहिँ अब ड्युटी भनेको के हो त? ड्युटी भनेको काम, उसको कामको जबसम्म कर्तव्य के हो भन्ने कुरा थाहा हुँदैन तबसम्म त्यसमा लापरवाही भन्ने चिजै हुँदैन होइन। Unless there is the contractual duty to perform the work, there is the no negligence in the performance of the work. जबसम्म काम गर्नको लागि अनुबन्धित कर्तव्य हुँदैन, कार्यको प्रदर्शनमा कुनै पनि लापरवाही हुँदैन। कसैलाई कोही कुराको काम, तेरो काम यो भनेर फिक्स गरिँदैन तबसम्म के हुन्छ, उसले लापरवाही चाहिँ गर्दैन होइन। जस्तै अब सबैले चाहिँ आफ्नो काम गर्यो भने चाहिँ तपाईँले आफ्नो आफ्नो ड्युटी तोकिदियो भने उसले आफ्नो आफ्नो काम गर्छ, आफ्नो आफ्नो ड्युटी गर्छ। ड्युटी गरिसकेपछि यसमा चाहिँ लापरवाही हुने काम चाहिँ हुँदैन। यदि ड्युटी तोकिएन भने के हुन्छ, ए मैले किन गर्नु पऱ्यो, फलानुले गरिहाल्छ नि, अर्को साथीले गरिहाल्छ नि भन्दा भन्दै के हुनसक्छ, त्यहाँ चाहिँ लापरवाही अथवा नेग्लिजेन्स चाहिँ धेरै हुनसक्छ होइन। जस्तै दुईजना साथीहरू कोही रुममा बस्ने छन् भने त्यहाँ चाहिँ खाना कसले बनाउने भन्ने कुरामा जहिले पनि विवाद हुनसक्छ होइन। ओ पालो लायो भने चाहिँ सजिलो होला, बिहान मैले पकाउने बेलुका अर्कोले पकाउने भन्ने भने चाहिँ सजिलो होला होइन भने फै मैले किन पकाउनु पऱ्यो, अर्को साथीले पकाइहाल्छ नि भन्ने कुरामा के हुनसक्छ, नेग्लिजेन्स हुनसक्छ होइन। यस्तै कुरा चाहिँ अरू काममा काम कर्तव्यमाहरू पनि यस्तो नेग्लिजेन्स चाहिँ हुनसक्छ होइन। अर्को छ ब्रिच। अनलेस भनेको उल्लङ्घन, कुनै पनि काम चाहिँ टाइममा नगर्ने होइन, र त्यो हरेक कुरालाई के गर्ने, काम कर्तव्य पनि पालना नगर्ने, त्यस्तो छ भने त्यसलाई चाहिँ हामी के भन्छ, काम नगरेको अथवा उल्लङ्घन, कामको चाहिँ उल्लङ्घन गरेको भन्छौँ होइन। Unless there is the breach of the terms of the conditions of the agreement, professional negligence can not be proved. जबसम्म त्यहाँको सम्झौताको शर्त र शर्तहरू उल्लङ्घन हुँदैन तबसम्म चाहिँ व्यावसायिक लापरवाही प्रमाणित गर्न सकिँदैन। जबसम्म चाहिँ हामीले जुन कन्ट्र्याक्ट गरेको हुन्छौँ नि त्यो कन्ट्र्याक्टको कन्डिसनहरू चाहिँ हामीले जबसम्म चाहिँ फुलफिल गरिरहेको हुन्छौँ होइन, तबसम्म चाहिँ त्यो कुनै पनि कामको चाहिँ हामी उल्लङ्घन गरेको अथवा ब्रिच गरेको चाहिँ हामी भन्न मिल्दैन है, अथवा त्यसलाई चाहिँ हामी प्रोफेसनल नेग्लिजेन्स गरेको चाहिँ भन्न मिलेन। अर्को छ damage. Unless there is a specific damage to the claimant, professional negligence cannot be established. यदि कसैले चाहिँ मेरो क्षति भयो भन्दै नभनेसम्म चाहिँ तबसम्म चाहिँ प्रोफेसनल चाहिँ नेग्लिजेन्स भन्न मिल्दैन। जसले चाहिँ मलाई क्षति भयो अथवा मेरो ड्यामेज भयो भन्नको लागि चाहिँ के गर्नु पर्यो, उसले चाहिँ के गर्नु पर्यो, तबसम्म आएर चाहिँ मेरो यति क्षति भयो, यस्तो यस्तो कारणले गर्दा मेरो यति चाहिँ ड्यामेज भयो भनेर जब भन्छ तब मात्र के हुन्छ, त्यसलाई चाहिँ प्रोफेसनल नेग्लिजेन्स भन्छ। जस्तै कसैले एउटा कुनै काम गर्यो, काम गर्नाले अर्कोलाई कुनै पनि क्षति भएन, उसको नेग्लिजेन्सले गर्दा अर्कोलाई क्षति भएन अथवा अर्को केही कुरालाई ह्याम्पर गरेन भने त्यो कुरालाई चाहिँ हामी प्रोफेसनल नेग्लिजेन्स भन्दैनौँ। प्रोफेसनल नेग्लिजेन्स हुनको लागि के हुनु पर्यो, त्यो एउटाको कारणले अर्कोलाई के हुनु पर्यो, उसको चाहिँ सर्टेन पार्ट सर्टेन कुरा चाहिँ ड्यामेज भएको हुनुपर्छ, उसको कुनै काम रोकिएको हुनु पर्यो होइन, उसको अथवा कुनै आर्थिक अथवा मेन्टल्ली अथवा के हुन्छ त्यस्तो चाहिँ ड्यामेज भयो भने त्यस्तो कुरालाई चाहिँ हामी के भन्छौँ, बल्ल प्रोफेसनल ड्यामेज अथवा प्रोफेसनल नेग्लिजेन्स चाहिँ भन्छौँ होइन। अब प्रोक्सिमेट कजेस, अब तिनीहरू त्यसको लागि चाहिँ आवश्यक कारणहरू के के हुन सक्छन् त? It should be the direct one-to-one relation between the specific action of the professional and the loss result from the actions of the claimant. एक पेशेवर विशिष्ट कार्य र दावीकर्तालाई कार्यबाट हुने नोक्सानी विरुद्धको प्रत्यक्ष एकदेखि एक सम्बन्ध हुनुपर्छ। भनेपछि वान टु वान एउटा व्यक्तिदेखि अर्को व्यक्तिसम्मको चाहिँ के हुनु पर्यो, यस्तो कजेस आउन सक्छ भन्ने कुरामा चाहिँ देखिएको सम्बन्ध देखिएको चाहिँ हुनुपर्ने भयो। अर्को चाहिँ समयमा काम पुरा नगरेपछि पप्पु कस्टमरलाई तिरायो 5 करोड। भनेपछि यदि यो चाहिँ के छ, यदि उसले चाहिँ टाइममा चाहिँ काम गर्न सकेन भने काम गराउने मान्छेले, गर्ने मान्छेलाई काम गराउने मान्छेले के गर्न सक्छ, फाइन तिराउन सक्छ। जस्तै यो एउटा इक्जाम्पल हेर, यो इक्जाम्पल चाहिँ हेर, यो पप्पु कन्स्ट्रक्सनकै छ। पप्पु कन्स्ट्रक्सनलाई चाहिँ के छ, एडिबीले चाहिँ 5 करोडको चाहिँ फाइन तिराएको छ। हेर चाहिँ एउटा बाटो के छ, एउटा बाटो बनाउनको लागि जिम्मा दिएको थियो होइन, तर त्यो बाटो चाहिँ उसले पप्पु कन्स्ट्रक्सनले भनेको टाइममा चाहिँ के गर्नु, पुरा गर्न सकेन होइन। त्यसको हरेक कारण हुनसक्छ होइन। अब उसले चाहिँ टाइममा चाहिँ सर्टेन टाइम चाहिँ म्याद थप्यो होला होइन, सर्टेन टाइम चाहिँ काम गर्न गर भनेर चाहिँ ऊ पनि गरायो होला। त्यसपछि लास्टमा चाहिँ कुनै विकल्प नलागिसकेपछि उसले हर्जना तिराएको छ त फाइन तिराएको छ। यो चाहिँ एउटा इक्जाम्पल मात्र हो, यस्तो कुरा जहाँ पनि हुनसक्छ होइन। तर अहिले चाहिँ धेरै चाहिँ के छ भन्दा सरकारी अथवा गैर सरकारी संस्थाहरूले पनि के गर्न थालेको छ, धेरै जसो चाहिँ ब्ल्याक लिस्टमा राख्ने अथवा फाइन तिराउने होइन, यस्तो काम चाहिँ अहिले चाहिँ पहिलाको सिजनभन्दा अहिले चाहिँ के भएको छ, काम बढी भइरहेको छ। अब type of the business enterprises, अब कहाँ बिजनेस चाहिँ कति टाइपको हुन्छ?
बिजनेस कति टाइपको होला त?
Small business, large scale business तिनीहरू नै होइन sir? Hello sir, small business, medium business, large scale business तिनीहरू नै होइन र?
कटेज स्केल बिजनेस हो क्या?
हजुर।
Cottage scale business.
हजुर, स्मल सब डिभिजन।
तर त इन्डस्ट्री हो कि के हो है?
भवन सर, मलाई त्यही स्लाइडमा, सरको स्लाइडमा देखाइरह्यो, ऊ फेरि स्मल स्केल, कटेज स्केल।
सरले त्यही मलाई त्यही चाहियो भनेदेखि यहीँ पढ भनिहाल्थ्यो नि। के के थाहा भने पनि सोधाएर थाहा भएको कुरा जे भनिदिने नि, राइट होला रङ होला बाल भयो, त्यही कुरा सोधे त्यही पढ भनिहाल्थ्यो नि सरले मलाई।